स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज 1 गते बुधबारको दैनिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ। हामीले यो जानकारी merojyotish.comबाट लिएका हौं र हाम्रो प्रयास रहनेछ कि यो स्रोतले विभिन्न राशि भएका व्यक्तिहरूका लागि वास्तवमा के भन्न खोजिरहेको छ त्यसलाई अलि खोतल्ने। अब राशिफल सुरु गर्नुभन्दा पहिले स्रोतमा त्यो दिनको पञ्चाङ्गको विवरण पनि दिएको रहेछ। प्राय दैनिक राशिफल यिनै कुरामा आधारित हुन्छ भनिन्छ, होइन र? यसले कसरी काम गर्छ होला, थोरै यसमा कुरा गरौँ न।
एकदम सही कुरा उठाउनुभयो। यो राशिफल खासमा चन्द्र राशिको आधारमा तयार पारिएको देखिन्छ र त्यसका लागि पञ्चाङ्ग मतलब दिनका 5 प्रमुख ज्योतिषीय अङ्गहरूको गणना महत्त्वपूर्ण हुन्छ। स्रोतले दिएअनुसार असोज 1 गते बुधबारको तिथि एकादशी राति 1:20सम्म छ अनि त्यसपछि द्वादशी लाग्छ। यो तिथि भनेको चन्द्रमाको कला वा फेज हो नि, यसले दिनको भावनात्मक प्रवाहलाई असर गर्न सक्छ के। त्यस्तै नक्षत्र अर्थात् चन्द्रमा आकाशको कुन तारा समूहमा छ त्यो पुनर्वसु बिहान 9:35सम्म छ, त्यसपछि तिष्य नक्षत्र लाग्छ। नक्षत्रले व्यक्तिको मानसिकता र दिनका गतिविधिहरूमा सूक्ष्म प्रभाव पार्छ भनिन्छ। अनि योग, जुन सूर्य र चन्द्रमाको संयुक्त गतिबाट निकालिन्छ, त्यो परिघर राति 2:20सम्म छ। त्यसपछि शिवयोग। योगले दिनको शुभ अशुभ वा सहजता कठिनाईको स्तरलाई संकेत गर्न सक्छ। करण तिथिको आधा भाग हो र यो बव दिउँसो 1:59सम्म, त्यसपछि बालव छ। यसले दिनभित्रका कार्यहरूको प्रकृतिलाई अझै विशिष्ट बनाउन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण, चन्द्रमा दिनभरि कर्कट राशिमा रहनेछ। चन्द्रमा जुन राशिमा हुन्छ त्यसले समग्र भावनात्मक वातावरण र त्यो राशिका व्यक्तिहरूलाई विशेष प्रभाव पार्छ। साथै सूर्योदय 5:50 र सूर्यास्त 6:04 बजेको समय पनि छ, जुन दिनको अवधि गणनाका लागि आवश्यक हुन्छ। यी सबै खगोलीय स्थितिको संयुक्त प्रभावको आधारमा राशिफल तयार पारिन्छ।
ओ, धन्यवाद। ए, यो त आफैमा एउटा सानो विज्ञान जस्तो रहेछ। पञ्चाङ्गका यो तत्त्वहरूले दिनको एउटा ज्योतिषीय मौसम तयार पार्दा रहेछन्। अब यही मौसमको पूर्वानुमान अर्थात् राशिफल मेषदेखि मीनसम्मका राशिहरूका लागि कस्तो छ त्यता लागौं। सुरु गरौं मेष राशिबाट। स्रोत भन्छ मेष राशिका लागि अनावश्यक कार्यमा समय बित्न सक्छ रे अनि योजना अनुसार सफलता पाउन गाह्रो हुन सक्छ, खर्च पनि बढ्ने रे।
हो, मेष राशिको लागि यो अलि चुनौतीपूर्ण संकेत हो। अनावश्यक कार्यमा समय खर्च हुनुले फोकस वा प्राथमिकता निर्धारणमा समस्या आउन सक्ने देखिन्छ। योजना अनुसार सफलता नमिल्नुले केही बाधा वा ढिला सुस्तीको अनुभव हुन सक्छ र खर्च नियन्त्रणको सुझावले आर्थिक अनुशासनमा ध्यान दिनुपर्ने आवश्यकता दर्शाउँछ। मेष राशि सामान्यतया ऊर्जावान र अगाडि बढ्न खोज्ने हुन्छ, तर यो दिन अलि धैर्य र संयम अपनाउनु पर्ने देखिन्छ।
भनेपछि मेषले आज अलि सम्हालिएर चल्नु पर्यो। अब वृष राशिमा जाउँ। यहाँ त ठिक उल्टो जस्तो छ। दाजुभाइ वा नजिकका व्यक्तिबाट सहयोग मिल्ने, काममा उत्साह जाग्ने र मेहनत अनुसार पैसा पनि कमाइने। यो त निकै सकारात्मक सुनियो।
पक्कै पनि वृष राशिका लागि यो निकै अनुकूल देखिन्छ। सामाजिक सहयोग, व्यक्तिगत उत्प्रेरणा अनि त्यसको ठोस परिणाम मतलब आर्थिक लाभ, यी तीनवटै पक्ष सकारात्मक छन्। वृष राशिको स्वभाव अलि स्थिर र मेहनती हुन्छ नि, र यो दिन उनीहरूको प्रयासले राम्रो फल दिने सम्भावना देखिन्छ। मेष र वृषको यो भिन्नताले पनि देखाउँछ कि एउटै दिनको खगोलीय स्थितिले फरक राशिहरूलाई कसरी फरक तरिकाले प्रभाव पार्न सक्छ।
एकदमै, एउटै आकाशमुनि फरक फरक अनुभव। अब मिथुन राशि, यहाँ अलि मिश्रित खालको छ। आर्थिक पक्ष सामान्य रे, तर आफन्तसँग विवाद वा मानसिक तनाव हुन सक्ने, त्यसैले संयम अपनाउनु पर्ने सुझाव छ। पैसाको चिन्ता नभए पनि मन अशान्त हुन सक्ने भयो।
यो साँच्चीकै रोचक छ, हैन? आर्थिक स्थिति ठिकठाक रहनु राम्रो हो, तर सम्बन्धमा तनाव वा मानसिक अशान्तिले दिनको समग्र अनुभवलाई असर गर्न सक्छ। मिथुन राशिलाई अक्सर दोहोरो स्वभाव वा सञ्चारसँग जोडिन्छ। सायद यो दिन सञ्चारमा केही गडबडी वा असमझदारी हुन सक्ने संकेत हो कि संयम अपनाउनु भन्ने सुझावले बोल्दा वा व्यवहार गर्दा सावधानी अपनाउनु पर्ने देखाउँछ।
जीवनका फरक पाटा सधैँ एकै नासले चल्दैनन् भन्ने यो राम्रो उदाहरण हो।
हो, सन्तुलन महत्त्वपूर्ण हुने भयो मिथुनका लागि। अब कर्कट राशि। यहाँ त फेरि सकारात्मक लहर छ। पारिवारिक मेलमिलाप, भेटघाट, आयका नयाँ स्रोत विकास अनि नातागोता र साथीभाइको सहयोग पनि पाइने। अघि तपाईँले भन्नुभएको थियो, आज चन्द्रमा कर्कट राशिमै छ, यसैको प्रभाव होला त?
धेरै सम्भावना छ। चन्द्रमा ज्योतिषमा मन, भावना र पारिवारिक सम्बन्धको कारक मानिन्छ। आफ्नो राशि मतलब कर्कटमा चन्द्रमा हुँदा यसले सामान्यतया भावनात्मक सन्तुष्टि, घरेलु सुख र मानसिक शान्तिलाई बढावा दिन्छ। स्रोतले भने जस्तै पारिवारिक मेलमिलाप, नयाँ आय स्रोत अनि सामाजिक सहयोग मिल्नु, यी सबै कुरा चन्द्रमाको स्वगृही हुनुसँग मेल खान्छ। कर्कट राशिका लागि यो दिन भावनात्मक र सामाजिक रूपमा सन्तोषजनक हुन सक्छ।
कस्तो राम्रो। तर सिंह राशिका लागि भने फेरि अलि गाह्रो संकेत छ। खर्च बढ्ने र स्वास्थ्यमा ध्यान दिनुपर्ने चेतावनी। अनि निर्णय गर्दा आवेश र हतार नगर्न पनि भनिएको छ। कर्कटको सुखद स्थितिबाट सिंहको लागि सिधै सावधानीको चेतावनीमा आइपुग्यो।
ध्यान दिनुपर्ने सुझाव महत्त्वपूर्ण छ। सिंह राशिमा नेतृत्व गर्ने र अलि रबाफिलो स्वभाव हुन्छ, तर आवेश र हतार नगर्नु भन्ने सुझावले यो दिन अलि सोचेर विचार गरेर मात्र कदम चाल्नु उपयुक्त हुने देखाउँछ। विशेष गरी आर्थिक निर्णय र स्वास्थ्य सम्बन्धी लापरवाही हानिकारक हुन सक्छ। योजनाबद्ध र शान्त रहनु नै उत्तम होला।
सिंहले रवाफलाई अलि नियन्त्रणमा राख्नुपर्ने दिन जस्तो देखियो। अब कन्या राशि। यहाँ फेरि स्थिति अनुकूल छ। आयका नयाँ स्रोत थपिने रे। अनि यो चाखलाग्दो कुरा, पद वा पैसाभन्दा प्रतिष्ठासँग सम्बन्धित क्षेत्रमा लगानी हुन सक्ने। प्रतिष्ठामा लगानी भनेको?
कस्तो होला? जस्तै कुनै सामाजिक कार्यमा योगदान गर्नु, आफ्नो सिप वा ज्ञान निशुल्क बाँड्नु वा आफ्नो छविलाई राम्रो बनाउने गतिविधिमा लाग्नु। कन्या राशि अक्सर विश्लेषणात्मक र सेवाभाव भएको मानिन्छ। यो दिन उनीहरू भौतिक लाभ भन्दा पनि आत्मसम्मान र सामाजिक पहिचानलाई बढी महत्त्व दिन प्रेरित हुन सक्छन्। आयस्रोत थपिनुले यसका लागि आर्थिक आधार पनि तयार पार्ने देखिन्छ।
बुझे, मतलब नाम कमाउनेतिर ध्यान जान सक्ने भयो। अब तुला राशि। विद्यार्थीका लागि सफलता, कार्यक्षेत्रमा उत्साह र व्यापार व्यवसायमा राम्रो लाभ। यो त पढ्ने, काम गर्ने, व्यापार गर्ने सबैका लागि राम्रो खबर भयो नि।
एकदम। तुला राशिका लागि यो दिन बहुआयामिक रूपमा सकारात्मक देखिन्छ। शिक्षा, करियर र व्यवसाय तीनवटै महत्त्वपूर्ण क्षेत्रमा प्रगति र सफलताको संकेत छ। तुला राशिलाई सन्तुलन र सहकार्यको राशि मानिन्छ। सायद यो दिन उनीहरूको प्रयासले सही दिशा लिने र सहकार्यहरू फलदायी हुने सम्भावना छ। कार्यक्षेत्रमा उत्साह जाग्नुले नयाँ ऊर्जाका साथ काम गर्ने प्रेरणा मिल्नेछ। समग्रमा एक उत्पादनशील र सन्तोषजनक दिन हुन सक्छ तुलालाई।
तुला राशिपछि पालो आयो वृश्चिक राशिको। यहाँ समय मध्यम रहने भनिएको छ। सामाजिक तथा धार्मिक कार्य सम्पन्न हुने, नयाँ योजनाभन्दा पुरानै कार्यमा प्रगति हुने र अध्ययनमा ध्यान जाने। धेरै ठूलो हलचल नभए पनि सकारात्मक दिशातिरै उन्मुख देखिन्छ।
मध्यम समयले सामान्यतया स्थिरता र सन्तुलनलाई जनाउँछ। न धेरै ठूला अवसर, न धेरै ठूला बाधा। पुरानै कार्यमा प्रगति हुनुले निरन्तरता र धैर्यको फल मिल्ने संकेत गर्छ। नयाँ जोखिम लिनुभन्दा स्थापित कामलाई नै अगाडि बढाउनु श्रेयस्कर हुन सक्छ। सामाजिक र धार्मिक कार्यमा संलग्नताले मानसिक शान्ति र सन्तुष्टि दिन सक्छ। अध्ययनमा ध्यान जानु विद्यार्थी वा ज्ञान आर्जनमा रुचि राख्नेहरूको लागि राम्रो हो। यो एक किसिमको शान्त र स्थिर प्रगतिको दिन हुन सक्छ।
वृश्चिकको लागि स्थिरतापछि धनुराशिका लागि भने फेरि अलि चुनौतीपूर्ण समय देखिन्छ। मानसिक तनाव र चिन्ता बढ्न सक्ने, आफन्त वा साथीबाट सहयोग नपाइने र आयभन्दा खर्च बढी हुने सम्भावना। सिंह राशिको जस्तै यहाँ पनि सावधानी अपनाउनु पर्ने भयो।
हो, धनुराशिका लागि यो दिन केही असहज हुन सक्छ। मानसिक तनाव र बाहिरी सहयोगको कमीले एक्लो महसुस गराउन सक्छ। आयभन्दा खर्च बढ्नुले आर्थिक दबाव सृजना गर्न सक्छ। धनुराशि सामान्यतया आशावादी र स्वतन्त्र प्रकृतिको हुन्छ, तर यो दिन उनीहरूले भित्री शक्ति र स्रोतमा बढी भर पर्नुपर्ने देखिन्छ।
बाहिरी परिस्थितिले साथ नदिँदा पनि आफ्नो मनोबल उच्च राख्नु र खर्च व्यवस्थापनमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। यो एक प्रकारले आत्मनिर्भरताको परीक्षण पनि हुन सक्छ।
धनुले आफैभित्र बल खोज्नुपर्ने दिन। तर मकर राशिका लागि फेरि भाग्यले साथ दिएको देखिन्छ। अरूको सहयोगमा महत्त्वपूर्ण कार्य सम्पन्न हुने, रोकिएको धन फिर्ता आउने, श्रमअनुसार लाभ पाइने र अध्ययनमा प्रगति। यो त धनुराशिको ठिक उल्टो भयो, सहयोग पनि मिल्ने, पैसा पनि आउने।
हो, राशि अनुसार भाग्य कति फरक हुन सक्छ भन्ने यो अर्को उदाहरण हो। मकर राशिका लागि सहकार्य फलदायी हुने देखिन्छ। अरूको सहयोगमा महत्त्वपूर्ण कार्य सम्पन्न। यसले टिमवर्क र राम्रो सम्बन्धको महत्त्व दर्शाउँछ। रोकिएको धन फिर्ता आउनुले विगतका प्रयास वा लेनदेनको सकारात्मक परिणाम आउने संकेत गर्छ। श्रम अनुसार लाभले मेहनत खेर नजाने आश्वासन दिन्छ र अध्ययनमा प्रगति विद्यार्थीका लागि शुभ समाचार हो। मकर राशि सामान्यतया मेहनती र लक्ष्यप्रति समर्पित हुन्छ र यो दिन उनीहरूको प्रयासले मूर्त रूप लिने देखिन्छ।
मकरपछि कुम्भ राशि। यहाँ पनि सकारात्मकताको लहर जारी छ। आम्दानी वृद्धि, व्यापार व्यवसायमा लाभ, रमाइलो यात्रा, पारिवारिक सहयोग र महत्त्वपूर्ण कार्य तथा यात्रामा सफलता। यो त चौतर्फी लाभको संकेत भयो। कर्कट, तुला जस्तै यो पनि निकै राम्रो दिन हुने देखियो।
निश्चय नै कुम्भ राशिका लागि यो दिन धेरै क्षेत्रमा अनुकूल देखिन्छ। आर्थिक, व्यक्तिगत र कार्यगत सबैतिर सकारात्मक संकेत छन्। कुम्भ राशिलाई नवीन सोच र सामाजिक सरोकारसँग पनि जोडिन्छ। सायद यो दिन उनीहरूका नवीन योजनाहरूले गति लिने वा सामाजिक सम्बन्धहरूबाट लाभ मिल्ने सम्भावना छ। महत्वपूर्ण यात्रामा सफलताले टाढाको यात्रा वा नयाँ अवसरहरू पनि फलदायी हुन सक्ने संकेत गर्छ।
र अन्त्यमा मीन राशि। यहाँ पनि राम्रै छ। बौद्धिक प्रतिस्पर्धामा सफलता, स्वास्थ्य सामान्य रहने र विद्यार्थीले अध्ययनमा उल्लेखनीय प्रगति गर्ने, विशेष गरी दिमाग चलाउने काममा राम्रो हुने देखियो।
हो, मीन राशिका लागि यो दिन ज्ञान, बुद्धि र शिक्षाको क्षेत्रमा विशेष फलदायी देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा सफलताले परीक्षा, अन्तर्वार्ता वा कुनै पनि किसिमको मानसिक प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गर्न सक्ने संकेत गर्छ। विद्यार्थीका लागि अध्ययनमा उल्लेखनीय प्रगति निकै महत्त्वपूर्ण हो। स्वास्थ्य सामान्य रहनु पनि आफैमा एक सकारात्मक पक्ष हो, जसले अन्य काममा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। मीन राशि अक्सर कल्पनाशील र संवेदनशील मानिन्छ र यो दिन उनीहरूले आफ्नो बौद्धिकतालाई सही दिशामा प्रयोग गरेर सफलता हासिल गर्न सक्ने देखिन्छ।
ल त, हामीले मेषदेखि मीनसम्मका सबै 12 राशिहरूको लागि 2082 साल असोज 1 गते बुधबारको राशिफल कस्तो रहनेछ भनेर मेरोज्योतिष.कममा आधारित भएर विस्तृत रूपमा हेर्यौं। सुरुमा पञ्चाङ्गका कुरा गर्यौं अनि हरेक राशिको सम्भावना र चुनौतीलाई केलायौं। कतै अवसरका ढोका खुलेका थिए, कतै सावधानीको घन्टी बजेको थियो। यो सबै जानकारीलाई हेर्दा यसको समग्र अर्थ के लाग्छ त?
यो दैनिक राशिफलको विश्लेषणले के देखाउँछ भने ज्योतिषीय दृष्टिकोण अनुसार एउटै दिन पनि हरेक व्यक्तिका लागि फरक फरक सम्भावना र चुनौतीहरू लिएर आउँछ। कसैका लागि सामाजिक सम्बन्ध बलियो हुने दिन छ, कसैका लागि आर्थिक लाभको, त कसैका लागि आत्मचिन्तन वा सावधानी अपनाउनु पर्ने। यसले जीवनको बहुरङ्गी र गतिशील प्रकृतिलाई झल्काउँछ। आजको हाम्रो यो कुराकानीपछि एउटा विचारणीय प्रश्न उठ्छ कि यस्ता दैनिक मार्गदर्शन वा सङ्केतहरूले मानिसलाई आफ्नो दिनलाई अझ बढी सचेत र योजनाबद्ध बनाउन साँच्चै मद्दत गर्लान्, अथवा यसले केवल दिन सुरु हुनुअघि एक किसिमको मानसिक तयारी मात्र प्रदान गर्छ? कतिपयले यसलाई आफ्नो योजना बनाउन सहयोगी मान्लान्, कतिपयले मनोरञ्जनको रूपमा मात्र लेलान्। तर महत्त्वपूर्ण कुरा के हो भने यसले हामीलाई एकछिन रोकिएर आफ्नो दिन, आफ्ना सम्भावनाहरू र अपनाउनु पर्ने सावधानीबारे सोच्न अवश्य उत्प्रेरित गर्छ। सायद यही सानो आत्मसजगता नै यस्ता राशिफलहरूको सबैभन्दा ठूलो उपयोगिता हो कि?
साँच्चै विचारणीय कुरा। यसले राशिफललाई हेर्ने दृष्टिकोणमै एउटा नयाँ तह थपिदियो। ज्योतिषीय भविष्यवाणीभन्दा पर व्यक्तिगत सजगता र प्रयासको महत्त्वलाई पनि यसले उजागर गर्यो। आजको यो गहिरो विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।